आउनुहोस्, यात्रा सुरु गरौँ काठमाडौँबाट। हामी इन्डियातर्फ जाँदैछौँ। योपालि आमा छोरीको बिन्दास ट्रिप सुरु भयो। नाइट बस पक्रेर हामी नेपालगञ्जसम्म पुग्दैछौँ। अहिले गाडीहरू यस्तो लग्जरी गाडीहरू छ कि एकदम आरामदायी यात्रा गर्न सकिने। मेरी छोरी कुचुर कुचुर सुरु भइसक्यो। गाडी चढ्यो कि कि सुत्ने कि खाने यिनको विशेषता हो। हामी कुरिन्टारमा खाना खानका लागि गाडी रोक्यो। हामीले खाना खाएनौँ, चाउचाउ एउटा दुईजनाले बाँडेर खायौँ। त्यसपछि फेरि सुरु भयो हाम्रो नेपालगञ्जतिरको यात्रा।
कोहलपुर।
कोहलपुर कता?
कोहलपुर बसै।
गर्मी कतिको छ?
छैन।
छैन?
नो गर्मी।
म त गर्मी लाग्यो।
अहिलेसम्म नो गर्मी।
म त सुरु भइसक्यो।
हामी पुग्यौँ नेपाल इन्डिया सिमाना रुपडियामा। मेरो भाइ इन्डियाको गाडी लिएर नेपालसम्म आएको थियो। ऊ पहिला नेपाल इन्ट्री गर्यो, अहिले भारत इन्ट्री गर्नलाई त्यहाँ सिमानामा गनगन गर्यो। के के गरी भाइले मिलायो। त्यसपछि हामी छिर्यौँ इन्डिया।
इधर देखो, इधर देखो।
यो अगाडिको स्किन टोन है, ट्रिपभन्दा अगाडिको।
बाबु, इधर देखो, कहाँ जा रहे हैं आप?
हम जा रहे हैं अपने घर।
अपने घर? आपका घर कहाँ है?
626 मोहाली।
मोहाली?
पंजाब मोहाली बोलना।
पंजाब मोहाली? हाँ, मामा घर जाके फिर रिटर्न हो गए? वहाँ बैठना मन नहीं लगा?
ना।
नहीं?
तुम नेपाली हो या इंडियन?
हम इंडियन।
ओ।
इंडियन हो?
ट्रिप लामो थियो तर आफ्नै गाडी आरामदायी गाडी थियो। भाइले ड्राइभ गर्दै थियो। हामी आरामले यात्रामा रमाइलो गरिरहेका थियौँ, बिचबिचमा निदाउँदै पनि। अनि बाटोहरू, भ्युजहरू यस्तो इन्जोय गर्दै हिँड्यौँ। अमेजिङ ठाउँ ठाउँमा लोकल मार्केटहरू, सानसानो बस्तीहरू र अनि बिचबिचमा फेरि ठुलो सहरहरू जस्तो ठाउँहरू हेर्दै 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 हामी अगाडि बढ्यौँ। अनि सनसेट पनि हुँदै थियो। हामी होल डे ट्रिप गर्दै थियौँ। पुग्नु थियो धेरै टाढा, यात्रा थियो धेरै लामो, तर हामीलाई थकान फिटिक्कै फिल भएको थिएन। गफ मार्दै मार्दै साना दुईजना भन्ट्याङ भुन्टुङ थिए। अनि हामी झुम्का पनि लगायौँ कि अब बरेलीको बजार आउँदैछ भनेर। अनि बजारतिर त हामी हिँड्न भ्याएनौँ, तर यो गेटमा चाहिँ एउटा बरेलीको सम्झना भनेर सानो भिडियो क्लिप खिचेर यसो अलिअलि नखरा पनि गर्दै त्यसपछि हामी त्यहाँनिर एउटा मटका चिया खाउँ न भनेर चाहिँ बरेलीको यो सानो गेटमा एउटा क्लिप खिचेर मटका चियातिर लाग्यौँ। इन्डिया, त्यो पनि चिया, ओहो अमेजिङ टेस्ट। हामी त्यसपछि गयौँ, चिया पियौँ, एकछिन यसो फोटो पनि क्लिक गऱ्यौँ, मेमोरी पनि क्रिएट गर्नु पर्यो। त्यसपछि लाग्यौँ हामी पन्जाबतिर। चण्डीगढ, मोहाली यही एरिया थियो हामी पुग्नुपर्ने। त्यसपछि लाग्यौँ अगाडि, गीत सुन्दै गफ गर्दै विभिन्न खालको पास्टको मेमोरीहरूलाई चाहिँ फेरि रिकल गर्दै भ्युज इन्जोय गर्दै।
ल, हम यहाँ है शिव ढाबा। मार्केटै रहेछ क्या पुरा, हेर्न सानो कत्रो ठुलो क्या। अब हम ढाबे में खाना खाएंगे, फिर कहाँ जाएंगे? ओ बच्चे लोग।
तंदूरी रोटी क्या खाएंगे भाई? लंच, डिनर, दाल मखनी, दाल फ्राई।
त्यसपछि हामीले पन्जाबी स्पेसल रोटी, तरकारी के के मगायौँ होइन। एकजना डोटीको भाइ रहेछ, ऊ भेट्यो, उसले हामीलाई स्पेसल ट्रिट दियो, भेराइटी भेराइटी खानेकुराहरू ल्यायो। त्यसपछि हामी अगाडि बढ्यौँ। भाइले सिएनजी भर्न थाल्यो। त्यहाँ चाहिँ पेट्रोल र ग्यास दुइटैको चाहिँ व्यवस्था रहेछ गाडीमा भर्नको लागि। पेट्रोलभन्दा सिएनजी त्यो ग्यास चाहिँ अझै सस्तो पर्दो रहेछ। अनि हामी फेरि अगाडि लाग्यौँ, पुग्यौँ फाइनली चण्डीगढ। अनि बिहानै एक राउन्ड चण्डीगढ घुमाएर भाइले हामीलाई घर पुऱ्यायो।